हामीले अहिलेसम्म रेभनले 15औं सौराहा फुड फेष्टिवल गर्दै आइरहेका थियौँ र यो 15औं सौराहा फुड फेस्टिभलको लागि भव्य र सभ्यको गर्दै यो ठाउँमा आउनलाई अहिले 16मा टेकिसकेका छौँ। यतिसम्म आउनको लागि हजुरहरू पत्रकार मित्रज्यूहरूले को सहयोग र साथले गर्दाखेरि हामी योसम्म आइसकेका छौँ र अब हामी 16मा सुरु गरिरहेका छौँ। हामीलाई आशा छ 16औं सौराहा फुड फेष्टिवल पनि भव्य र सभ्य हुनेछ र हजुरहरूकै पत्रकार मित्रज्यूहरूकै सहयोग र सल्लाह सुझावले नै हामी अगाडि बढ्नेछौँ र सक्सेस पनि हुनेछौँ भन्ने पूर्ण आशा छ। यो कोरोना भाइरस हजुर हामी सबैलाई जानकारी भएकै कुरा हो। संसारमा यसले सबैलाई एउटा एक किसिमको चाहिँ तनाव दिएको थियो। त्यसले हामीले अब हुँदाहुँदै पनि हामी नर्मली हामीले गर्दै आएका थियौँ भ्यालेन्टाइन डेको दिनलाई टार्गेट गरेर, तर त्यो हामीले गर्न सकेका छैनौँ, गर्न सकेनौँ। किनभने अहिले हामीले अब यो कोरोना भाइरस अब योले गर्दाखेरि नेपालैमै एउटा अब त्यो खालको प्रोग्राम चलाउन मिल्दैन, अहिले भिडभाड गर्न मिल्दैन भन्ने कुरा अब गभर्मेन्टबाटै आएको हुनाले हामीले त्यसलाई रोक्यौँ र अहिले अब नेपाली न्यु इयर्सलाई हामीले टार्गेट गरेर यो काम गर्दैछौँ, अगाडि बढाइरहेका छौँ। अनि त्यसपछि अहिले हामीले अब नयाँ वर्षलाई टार्गेट गरेर अगाडि बढ्दा बढ्दै पनि हामीले पहिला योभन्दा अगाडि लास्ट इयरमा पनि हामीले एकदमै छोटो मिठो प्रोग्राम गरेका थियौँ। हामीले त्यतिखेर हजुरहरूलाई बोलाएर पत्रकार सम्मेलन गर्न पनि सकेनौँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु। हामीले सधैँ फुड फेस्टिभलमा हजुरहरूलाई बोलाएर हामीले हाम्रो प्रोग्राम के हो भन्ने कुरा सबै जानकारी गरिरहेको थियौँ र लास्ट इयरमा हामीले 15मा सकेनौँ, किन भन्दाखेरि त्यतिखेर पनि ठुलो समस्यै थियो। हुँदाहुँदै पनि समस्याको बाबत पनि हामीले चाहिँ छोटो प्रोग्राम एउटा गरेका थियौँ, राम्रो भएको थियो। हजुरहरूले साथ दिनुभएको थियो त्यतिखेर पनि। हामीलाई आशा छ अहिले पनि राम्रो साथ पाउँछौँ भन्ने। हामीले गर्ने प्रोग्राम यसपालि अलिकति डिफ्रेन्ट र भिन्न छ। म त्यसको बारेमा थोरै हजुरलाई भन्न चाहेँ। हामीले 1700 मिटर चाहिँ लाई टार्गेट गरेका छौँ। 1700 मिटरमा हामीले प्रोग्राम गर्छौँ। त्यो 1700 मिटरमा हामीले बाटो बन्द गर्ने 24 आवर भनेका छैनौँ। जसको घरमा जे छ, पसल छ, पसलले बाहिर थोरै बाहिर निकालेर आफ्नो सामानलाई थोरै डेकोरेसन गर्नुहुन्छ भने, रेस्टुरेन्ट छ, रेस्टुरेन्टले थोरै टेबललाई बाहिर निकालेर, बाटोमा होइन, थोरै बाहिर निकालेर खाना पस्किने हुनेछ भने होटलले आफ्नो ब्रोसरहरू राख्न सक्नुहुनेछ। त्यो खालको एउटा हामीले प्लान गरेर अगाडि बढेका छौँ। र सँगसँगै यो रेभन सौराले आफूले गर्न खोजेको प्रोग्राम छैन। अब यो सौराको फेस्टिभल प्रोग्राम रेभनको आफ्नो एकलौटी होइन, यो सौराको सबै सेयर होल्डरहरूको संयुक्त प्रोग्राम हो। किनभनेदेखि हामीले यसपालिदेखिबाट टोल विकास समिति हुनुहुन्छ टोल टोलमा, उहाँहरूलाई पनि साथ लिएर उहाँहरूलाई पनि यो फेस्टिभलमा इन्भल्भ गराएर अगाडि बढेका छौँ। सबै टोल सुधारका साथीहरूले आफ्नो टोलको जिम्मा उहाँहरूले लिनुभएको छ र प्रत्येक घर घरमा गएर उहाँहरूले यो फेस्टिभल बाटोमा गर्न लिएर आउनलाई ठिक छ कि छैन भन्ने हामीलाई रेभनको एउटा चिन्ताको विषय थियो। अनि त्यसको लागि हामीले टोल विकास साथीहरूलाई एउटा फाइल दिएका थियौँ। उहाँहरूले सबै घर घरमा गएर साइन गराएर सबै साथीहरू एग्री भएर त्यो पेपर हाम्रो हातमा परिसकेको छ। त्यहाँ त्यो मिन्स सबै हाम्रो गाउँ टोल विकास सबैजनाले यो प्रोग्राम ल्याउनुपर्छ, यो ल्याउँदाखेरि सौराको एउटा नयाँ प्रोग्राम झल्किन्छ बजारमा भनेर हामीले सुरु गरिरहेका छौँ। र यो प्रोग्राम हामीले गणेश मन्दिरबाट हाम्रो प्रोग्राम सुरु हुन्छ भने गणेश मन्दिर हुँदै हामी ड्याम साइडसम्म पुग्ने हाम्रो प्लान छ। अब त्यहाँ अलिकति बाटोको समस्या अहिले हामीले देखिरहेका छौँ। मलाई अहिले भर्खरै मैले मेयर साहेब र वडा अध्यक्षसँग मैले कुरा गरेको थिएँ, उहाँले त्यो बाटो हामी क्लिन गर्छौँ भन्नुभएको छ। त्यति बाटो ड्यामसम्म क्लिन भएछ भने हामी ड्यामै पुग्छौँ, यदि भएन भने हामी अलिक थोरै त्यसलाई छोटाउँछौँ होला। त्यसपछि गएर गैँडा चोकदेखिबाट मल्लु चोकसम्म जाने प्लान छ र हात्ती चोकदेखिबाट यतापट्टि ओदारा यो हार्मिटेजसम्म हामी पुग्ने हाम्रो टार्गेट छ। यसपालि हामीले अलिकति लम्बाएको छौँ, त्यसरी अगाडि गरेका छौँ। र यो फेस्टिभलमा हामीले 30, 1 र 2 को लागि गरेका छौँ भने 30 गतेको दिनमा हामीले चाहिँ एक ठाउँमा यो नजिकै यो मुना के अरे यो टाइगर वाइल्ड लाइफ क्याम्पको आडामा एउटा जग्गा हामीले भाडामा लिएर त्यहाँ चाहिँ घेरेर चाहिँ एउटा हामीले चाहिँ स्टेज प्रोग्राम गरेका छौँ। त्यो एक दिनको लागि, किनभने त्यो न्यु इयर्सको दिन भएको हुनाले सौरामा आउने मान्छेहरूले पनि खोइ त प्रोग्राम खासै त्यस्तो केही रहन्छ भन्ने मेसेज जान्छ कि भन्ने डरले हामीले त्यो एउटा प्रोग्राम गरेका छौँ। कलाकारहरू बोलाएर हामीले एउटा सानो प्रोग्राम त्यहाँ राख्दैछौँ भने बाँकी 1-2 दिन चाहिँ हामीले बाटोमै त्यो दिनमा पनि बाटोमा चाहिँ हुन्छ नै। सँगसँगै अरू 1 गते र 2 गते चाहिँ बाटोमै झाँकीहरू हिँडाएर, झाँकी किन त भन्दाखेरि यो सौरा सरसर्ती भन्नुपर्दाखेरि वाइल्ड लाइफ टुरिज्म भनेर अलिकति कहलेको ठाउँ पनि हो। नर्मली अहिले क्राउड टुरिज्म भइसके तापनि त्यसले गर्दाखेरि हामीले कल्चर हाम्रो बिर्सिनु हुँदैन। हामी कहाँ धेरै किसिमका हाम्रो हिन्दू कल्चर हाम्रो धेरै, त्यसै पनि हामी धनी छौँ, हामी धनी देश, यो चाहिँ हिन्दू एउटा हाम्रो कल्चरले धनी छौँ। त्यसले गर्दा कल्चर जोगाउनुपर्छ भन्ने हिसाबले हामीले झाँकी विभिन्न किसिमका जस्तै गुरुङको, मगरको, चौधरीको किन नहोस् विभिन्न झाँकी बजारमा आफ्नो पोसामा गीत गाउँदै अगाडि बढ्छन् भने रेस्टुरेन्टमा बसेर खाना खाने मान्छेले त्यहाँ बसी बसिकन आफू चाहिँ त्यो प्रोग्रामहरू हेरिरहन पाएका हुन्छन्। त्यस्तो खालको एउटा एक प्रोग्राम हामीले राखेका छौँ। अनि यो अब अफकोर्स फेस्टिभल गर्दै जाँदाखेरि फोहोरको म्यानेज गर्ने कसरी त भन्ने कुरा पनि हजुरहरूको चिन्ताको विषय हुनसक्छ पत्रकार साथीहरूको। हामीले यसलाई अलरेडी एकजना नगरपालिकामा जुन ठेक्कापट्टा गर्ने कंकाली my something भन्ने संस्थासँग हाम्रो एग्रिमेन्ट भइसकेको छ र सँगसँगै हामीले गाउँमा मदर ग्रुप आमा समूहलाई जिम्मा दिएका छौँ। आमा समूहलाई हामीले केही नभए पनि फर्स्ट दिन के अरे 29, 30, 1, 2, 3 गतेसम्म चाहिँ प्रत्येक बाटो बढार्नेदेखि लिएर सबै सरसफाइ गर्ने र त्यो फोहोर एक ठाउँमा उहाँहरूले थुपारिदिनुहुन्छ र अनि हामीले कङ्काली माईसँग हाम्रो एग्रिमेन्ट भइसकेको छ, उहाँहरूले आएर त्यो फोहोर उठाएर लानुहुन्छ। त्यो फोहोर पनि हामीले बिहान 5 बजेदेखि सुरु गर्ने र 7 बज्दाखेरि सबै क्लिन भइसकेको हुनुपर्छ। एउटा हामीले रेभन अथवा हामी सबै गाउँले मिलेर एउटा नमुना गरौँ, यसपालि फोहोर बिहान उठ्न पाएको छैन, क्लिन भइसकेको छ भन्ने खालको एउटा चाहिँ म्यासेज दिनुपर्छ। हामीले त्यो कुरा पनि एउटा चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ यसपालि। भन्दै अब बाँकी पत्रकार साथीहरूसँग विभिन्न जिज्ञासा हुनसक्छ। आज पत्रकार सम्मेलन गर्दै जाँदाखेरि त्यसको लागि पनि अब हामी रेडी हुनुपर्छ, सरहरूले के के भन्नुहुन्छ। र फेरि पनि म सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत प्लस सङ्घ संस्था विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै मलाई आशा छ, हाम्रो रेभनलाई आशा छ तपाईँहरूले यसपालि सोह्रौँमा पनि धेरै सहयोग गर्नुहुनेछ, प्रचार प्रचार गरिदिनुहुनेछ सौराको भन्ने पूर्ण आशाका साथ मेरा कुरा यहीँ टुङ्गाउँदै म अहिले यहाँबाट बिदा हुन्छु। धन्यवाद, स्वागत।